नमस्ते सम्पूर्ण छोचालु, न्यू डे न्यू ब्लगमा हजुरलाई स्वागत छ। आजको दिनचर्या सुरु भइसकेछ भने नयाँ एपिसोडमा हजुरलाई स्वागत छ है। र होप हजुर संसारमै स्वच्छ हुन्छ र म पनि स्वच्छ संसारमै छु। र त्यो अहिले चाहिँ बिहानै उठ्यो क्यारे, अहिले चाहिँ उठ्यो,
भर्खर उठ्दैछु, अल्छी लगाइरहेको छु।
अल्छी लागेको छु अलिकति, गर्मीले नै होला अलिकति अल्छी नै, अलिक विक जाने, अलिकति विक भए जस्तो भएर अनुभव भइरहेछ। आज बिहान बिहान यस्तो खतरा घाम लाग्छ कि टिरिक्कै, र वरिपरिको वातावरण बबाल राम्रो छ। गर्मी नि सिजन नै लाग्यो र ओभर गर्मी नि भइरहेछ र त्यही नै हिँडिदिरहेको छ क्या यो घामले। त्यही हो। अनि आज चाहिँ आजकल यति गइरहेछ दिनचरी। र त्यो हाम्रो चाहिँ कलेज चाहिँ यस्तो भइरहेछ है। कलेज चाहिँ भएको छैन किन I don't know, त्यो थाहा भएन। र त्यो आजकल चाहिँ 12 इक्जाम चल्न लागेको छ नि, त्यो चलेको अरे। अब आन्दोलन सान्दोलन के हो अगाडि भयो त्यो भइरहेछ। र त्यो हाम्रो कलेज चाहिँ अहिले चाहिँ भएको छैन, किन हो कसो हो मलाई पनि थाहा भएन। केही समय छ, धेरै समय त छैन। आज चाहिँ अब 12को नि इक्जाम त आइयो, फाइनल इक्जाम, अनि हाम्रो नि इक्जाम त छ, I think जेठतिर हुन्छ भनिरहेको थियो इक्जाम। र त्यही नै गइरहेछ। अब डाइरेक्ट हामी चाहिँ इक्जाम फाइनल इक्जाम दिने हो। त्यही इक्जाम दिएर चाहिँ अनि 12मा प्रवेश गर्ने। अब के हुन्छ कसो हुन्छ, अब इक्जाम लागि प्रिपेयर हुँदैछु म, बेलुका बेलुका यसो स्टडी त्यो अहिले चाहिँ बसिरहेको छु। अब कलेज चाहिँ भएको छैन भनौँ, के कारणले त्यो चाहिँ थाहा भएन। अनि हाम्रो घरमा चाहिँ यहाँ चाहिँ आमाले चाहिँ यस्तो दामी यो लसुन चाहिँ यस्तो बुनेर त्यो बाटेर राखिरहेको छ, यस्तो लस्कारै दामी देखिन्छ। घरलाई नि अलिकति डेकोरेट देखाउने। क्या हो सुमी? हाँ खोइ कोपार्न यसरी कहाँ कोपार्न यसरी।
नुन खोर्सानी हालेर खाने।
तल पढ्दा पढ्दै आउने हो त्यो त,
आउँछ पढ्न मलाई लागेको मैले के
के पढ्न मनै लागेन। त्यो अब चाहिँ यतिकै घरमा घरेलु कामहरू। यहाँ अघि चाहिँ हाम्रो आमाले चाहिँ के होला झिँगा हाल्ने भन्नुभएको थियो, त्यस कारण अब त्यही हाल्न जानु लाग्यो। अब त्यही तरकारीले यसो त्यो साथ सपोर्ट दिने त्यो झिङ्रा भन्ने गर्छ हाम्रो त्यहाँ चाहिँ घरतिर, त्यसले गाडेर त्यहाँ चाहिँ तरकारीहरू राम्रोसित रोपाइ सिँचाइ गर्न लाग्छ हामीले चाहिँ हाम्रो आमाले। अन्त त्यो अघि चाहिँ भन्नुभएको थियो, अब गएर चाहिँ गर्नुपर्ने हुन्छ। र अहिले हाम्रो यहाँ करेसाबारी यस्तो अब झिँगासिँगा लाउनु लाग्यो। अब के को यो करेला होइन, यो करेला चाहिँ यस्तो दामी भएर बोट चाहिँ घेराम लगाएर ल हामीले चाहिँ घरमा अर्ग्यानिक
राम्रो घेरा
क्या दामी फले त नि घेराम लगाउने जस फुल खेलिरहेछ। अब चाहिँ केही समयपछि सुकुटी र घेराम गराम गराम। र हाम्रो चाहिँ यो धनियाँ रहेछ, यहाँ चाहिँ धनियाँ होइन यो,
करेला फलिरहेको
खोइ करेला
छ, करेला फलेको हेर्दा
है कहिले हुने त्यो ठुलो
भइहाल्छ।
कोही केसमा हाल्ने त अब झिङ
अब हाल्नु काँक्रोलाई हाल्दै जाने, घिराउलालाई हाल्ने, तिहार जा खुर्पा लिएर आइज।
खुर्पा लिएर आउने। र अब चाहिँ हामीले चाहिँ अब करेला अनि काँक्रोहरूलाई चाहिँ यसो झिङ्रा हाल्न लगाएको, त्यो अलिकति माथि बढायो भने अलिकति फल नै राम्रो दिन्छ, त्यस कारणले चाहिँ हो। हाम्रो आमाले चाहिँ यसरी माथि माथि लगाउँदै गरे।
यो भनेको तपाईँ सबै नहालेको अर्ग्यानिक तरकारी, स्वास्थ्यलाई राम्रो बनाउने, प्रेसरलाई लो बनाउने।
अब राम्रो अनि लास्टमा अहिले फेरि भन्छ गइच। त्यो
हेलो गाइस,
गर्मी अति बढिसकेको छ चितवनमा, हु तिरिकै काम। अन्त बाख्राहरू चाहिँ यस्तै हेरिरहेको होला फेरि, मलाई के गरे अहिले यसले भने होला है यो बाख्राले कि यो मैले के गरे होला भने होला। ल जोस् यहाँ बाख्रा चाहिँ एउटा सानो रहेछ, यहाँ चाहिँ के गरे हो मलाई यिनीहरूले, के गरे हो यिनीहरू, यो वुमनले के गरेको यस्तो मेरो भिडियो खिच्या भने होला। भित्र पप्पी र कालो चाहिँ बबर लाग्यो कि यो कुकुर
कालो राख्ने रे भन्छ।
कालो राख्ने, अरू के गर्नु त दुइटा।
अरू को लान्छ पर्सनतिर
अहिले चाहिँ खुर्पा लिएर आइयो र यदि अस्ति भर्खर हाम्रो गाउँको मेलामा किनेको चाहिँ यो खुर्पा हाँसी दामी रहेछ। त्यो अब चाहिँ यस्तो यो बकेनाको रुखलाई यसलाई काटेर यस्तो चुच्चो बनाएर गाडेर त्यो घेरामा काँक्रोलाई चाहिँ अलिकति सपोर्ट दिनु पर्ने हुन्छ यो करेला जस्तै। त्यसो भएर चाहिँ राम्रो फल निस्किन्छ त्यो पछि चाहिँ। अनि त्योपछि खानेछौँ हामी गराम गराम काँक्रो। यहाँ गरे हुन्छ
अलि अलि गाड्नु पऱ्यो, छोटो हुन्छ हुन्छ क्या, हुन्छ हुन्छ, अलि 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 तल काट।
छोटो हुन्न यहाँ
कता झ्याप्पै आयो हानिदियो फेरि त्यहीँ काट्न त, हानेपछि अब
अब खतरा हानिदिएछ त्यो त।
छिट्टा
झिङ्रा चाहिँ रेडी भयो। त्यो अब यो चाहिँ झ्याङ भयो। अब लास्टमा तलपट्टि तिखारे दुईवटा झ्याङ छ। अब एउटा झ्याङ चाहिँ यसरी यहाँ खाल्टो खनेर टक्कै यसलाई गाडेर अनि यो यस्तो यो काँक्रोको यो बोट चाहिँ काँक्रोको बोट हो। अब यसलाई चाहिँ अब सक्क लगाएर यो माथिबाट सर्र गरिदिने, बेरिदिने, बेरेपछि ठुलो माथि माथि चढेपछि पछि गएर दामी निस्किन्छ फेरि फल चाहिँ। त्यो गर्मी नि अति गर्मी, पसिना हेर्न सक्छ, चिची भइरहेछ, पसिना ओभर बगिरहेछ, त्यही नै हो। अब के गर्नु, चितवन भन्ने ठाउँमा यस्तै पसिना त बगिरहन्छ। अस्तिदेखि म 3 दिन भयो यहाँ टक्क गाउँदेखि आएको, यस्तो गर्मी भएर यहाँ औडा भएको छ कि त्यो यहाँ मकैबारीको बिचमा छु अहिले चाहिँ म चाहिँ। र हाम्रो चाहिँ करेसाबारी भनेको यही हो। र हाम्रो यहाँ लाछ भने उता चाहिँ करेला भयो। अनि हाम्रो यो फुल खिलेको चाहिँ घेरौँला। अनि त्यसपछि हाम्रो तल चाहिँ यहाँ बोडीहरू छ, के हो घिउ बोडी के त उता छ। अनि हामी चाहिँ त्यहाँ खोर्सानी पनि छ, खोर्सानी। अनि यता हाम्रो फर्सी, अनि हाम्रो यहाँ काँक्रो बोट लगाइरहेको छ हामीले चाहिँ। ल अब चाहिँ केही समयपछि चाहिँ खाने बेला हुन्छ। र अहिले चाहिँ झिङ्रा सिङ्रा झिङ्रा हालिरहेको अब बबाल निस्किने छ। अब यहाँ चाहिँ फलहरू आमा यस्तो गर्मीमा यतिको काम गर्ने नि खतरा। अब झ्याम्फल भयो, यो झ्याम्फल यहाँ दुलो पारेर माटोलाई निकाल्दै अब यहाँ चाहिँ झिङ्रा गाड्ने। ल अब खानुको लागि त गर्नु पर्यो, त्यही नै हो। ल हाम्रो यहाँ काँक्रोको नि फुल खिलिसकेको छ। ल कतानिर
एउटा अब दुई तिनवटा यहाँनिर काट्दै, यहाँ एउटा
ए लगाएर हाम्रो चाहिँ ढङ्ग चाहिँ रेडी भयो। अब कुन झिङ्रा, यो ठुलो कि सानो? ठुलो
के मिल्दो गाडो नि त ठुलो लेटाले। ल ल ल रेडी, गप्पा
तल भइमा अलिकति तल, अँ त्यत्तिकै
गप्पा
भयो। यति हुन्छ के गर्नु
कस्तो काम गरिरह नातिले।
लाउनु चाहिँ यो तलको बोर्ड यस्तो माथि कता त्यो चाहिँ मैले जान्दैन,
दुइटै काटिदिनु त है,
त्यहीँ उतै बिचमा गाड्दै भइहाल्यो नि।
त्यो घेराउला आउँछ भनेर के काँक्रोतिर,
काँक्रो लाउनु नि त माथि। ल
यो काँक्रोतिर आउनु नदिने घेराउला
अब भ्याइयो खोजा गाडे, एउटा दुईवटा तिनवटा चारवटा खोजा गाडे यहाँ। त्यो हाम्रो आमाले चाहिँ अब गर्नुहुन्छ अरे यो माथि लाउने, यो करेला माथि चढाउनेतिर बाटो देखाउने,
माथि झिङ्रामा चढाउने।
चढाउनु न त ल।
अब जा भाइ,
त्यो हामीले यहाँ चढाउनु हुन्छ अरे। र गर्मीले ओभर खाइसकेको थियो र त्यही नै हो। अहिले चाहिँ ढाडभरि लोकटोकै भए ठ्याक्क गर्मी चाहिँ गाह्रो छ। लुथ्रीको चाहिँ भेस्टा नि आमा पसिनाले
हाम्रो घेराउला नि फलिसकेछ, अरू गर्ने घेराउला
अर्ग्यानिक भएर होला।
दबाई नहालेको एकदम निरोगी।
खायो भने निरोगी हो नि।
निरोगी। ल अहिले चाहिँ सब कामसाम भ्याइदिएँ यहाँ। त्यो पसिना नि ओभर आइरहेछ र गर्मीले नि गर्मी अति गर्मी अति गर्मी भइरहेछ आजकल चाहिँ। त्यो यो मकै यो मकैबाट गएपछि होला है, शीतल हो नि।
पानी आएको छैन,
त्यही हो।
पानी आयो।
अब चाहिँ खोइ यता पानी पर्छ कि जस्तो लाग्थ्यो हिजो, तर हिजो परेन। खोइ आज पर्छ कि, परे त हुन्थ्यो, राम्रो हुन्थ्यो। र पसिना चाहिँ ओभर निस्किरहेको थियो। त्यो अहिले दिनभरि चाहिँ सुत्यो कि अरे। अनि भर्खरै मिल गएर आएको थिएँ यसो। उता हाम्रो चाहिँ बुढाआमाले चाहिँ खोले खानुहुन्छ भनेर भन्नुभएको रहेछ। त्यस कारण मैले चाहिँ भर्खरै कोदोको पिठो कोदो कुटेर आएको मिलमा अहिले। त्यो अहिले चाहिँ फेरि भोक लाग्यो। अनि हाम्रो दाइले बोलाउनु भएको थियो मलाई चाहिँ टक्क हिजोकै ठाउँमा खाजा खानुतर्फ जान लागेको। अहिले चाहिँ यस्तो भोक लागेको अवस्था। हाम्रो आन्टीले चाहिँ काम नै अति भन्दा नि अति गर्नुहुन्छ कि हाम्रो आन्टीले। फेरि कति बलियो त हाम्रो आन्टी, मेरी बासै हल्का रमाइलो।
मेरी बास मेरी बास हल्का रमाइलो मेरी बास।
के को बुट हो त्यो?
के जस्तो
घेराम्ला होइन?
हेरौँला के हेरौँला।
ए ल ल ल, टन्नै फलाउनु है। त्यही नै हो। अब हामी जाँदैछौँ चटपट पसलमा खाजा खानु। ल अब हामी आइसकेको अवस्था भयो। अब हाम्रो दाइ चाहिँ आज स्पोन्सर भनिरहेको थियो अघि नैसम्म होइन। जे होस् दाइले गर्छ भाइहरूलाई केही
चल्छ रे
चल्छ कि यस्तो किन नचल्ने भनेर चल्छ। हामी यहाँ मामाहरू आमा हिजो
फेरि आइसिनी बा।
एकाउन्टेन्ट हो तपाईँ चाहिँ।
फेरि आइसक्यो। दिनदिनै नयाँ नयाँ हो।
ए आमा अब भोक लागेपछि अब यहीँ आउनु पऱ्यो नजिकै। अब उहाँ कता कता धाउने कि धाउने, नजिकै खोलेपछि अब आउनै पऱ्यो।
मलाई देखेर
त्यो अब हाम्रो चाहिँ दाइ र यहाँ दाइ छ, यहाँ हाम्रो मामा मैजू मामा चाहिँ एकाउन्टेन्ट हो यहाँको।
चटपट
खचा खचा खचा। ल अब चाहिँ हामी खाजा खानुतर्फ आएको अहिले चाहिँ। र हिजोको रिभ्यू दिन्छ, यस्तो दामी मिठो पाउँछ हो हजुर आएर यहाँ आएर भोजन ग्रहण गर्न सक्नुहुन्छ। चस्सै मिठो अमिलो बिलो टक्क। हाम्रो नयाँ दोकानको नयाँ पानीपुरी आइसकेछ।
भर्खरहरूसँग हिँड्नु चाहिँ गाह्रो हुन्छ कि।
हाम्रो भाइ दाइ हाम्रो किरण दाइ नि आउनु भइसकेछ है।
धेरै देखाउनु
ल अब हामी पानीपुरी ग्रहण गर्दैछौँ, के कस्तो हुन्छ ल।
सुरु यसलाई खुवाउन यसलाई बाबु खा ल, पानी हालेर खाने, यति खाने किरण खाउ न, सकाइदिएला कि फेरि
खाइहाल्छु भने
यति खाएको।
ल अब चाहिँ हाम्रो चाहिँ पानीपुरी भयो। अब कस्तो हो त फर्स्ट टाइम यहाँ मैजूको पसलमा पानीपुरी खाँदै अहिले चाहिँ।
हाल्दैन। दिपेशको कथा व्यथाहरू सुन्न मन लागिरहेको थियो अझै बाबा।
Not bad, मिठो छ। त्यो जति खायो त्यति खाम जस्तो भएको
यो देखाउँ न भ्लगमा, यता हेर न भ्लगमा देखाउ त, यता देखाउ त,
के हो रे है, त्यस्तो देखाएर हुन्छ। ल हजुर खान सक्नुहुन्छ यहाँ हाम्रो यहाँ मिठो पानीपुरी।
किरण खाउ न। ओइ चुक्ने पो रहेछ।
र हाम्रो चाहिँ अर्को पार्टी फेरि अहिले पानीपुरी खायो भनेपछि अहिले फेरि चटपट सुरु भइसक्यो हाम्रो चाहिँ।
हाम्रो बहिनी, मेरो चाहिँ बहिनी ओमनको चाहिँ होइन, फेरि निलो लाउने चाहिँ दिदी हो, अर्को चाहिँ
को ए
ए सर तिमी कति साले हो?
भन्न सकिन्न।
म 63।
ए दरम दरम दरम
अनि त्यो भाइ नि के अरे, त्यो भाइको नाम के अरे, आइसाको मामा।
को त्यो नि 63 हो?
धेरै मेरो उमेरको नि बल्ल 11-12मा छ कि मैले भनेको ल पत्याउँदै
ए न मेरो उमेरको हो।
यी यता 63 साले अर्को।
59 साले हो।
ए 63 हो, तिमीलाई भने मात्रै हो, तिमीहरूलाई
हो
हो के भने मात्रै तिमीहरूलाई।
होइन, यस्तो गफ सुन्नुहुन्छ भने के?
म भन्न सक्दैन।
होला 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 होला। ल त्यो अब खाएर सुबी हाम्रो नानी आयो फेरि। सो अहिले चाहिँ घर आयो र त्यो हामी चाहिँ आज चाहिँ दाइहरूसँग यसो गफ गाफ अनि त्यहाँ मैजूको पसलमा यसो चटपट चटपट खाइयो र रमाइलो गरियो। र त्यही नै हो आजको भ्लग हजुरलाई के कस्तो लागेको छ यसो छोटो मिठो कमेन्ट गरिदिनु होला। र यति भन्दै आज यस भ्लगबाट बिदा चाहन्छु। अब हजुरहरूले इन्जोय गरिदिनु भएको छ होला भन्दै अन्त बिदा चाहन्छु। र जो पनि नयाँ हुन्छ make sure to like, share and subscribe to my channel र साथ सपोर्ट दिन सक्नुहुन्छ। र हिट the bell icon र तलपट्टिको रातको सब्सक्राइब बटन चाहिँ थिच्नै पर्ने हुन्छ हजुरहरूले र साथ सपोर्ट देखाउन सक्नुहुन्छ हजुरहरूले। र यति भन्दै आजको ब्लगबाट बिदा चाहन्छु र then catch your next video. See you tomorrow. बाटो घुमेर जय नेपाल।